हेर्दा चाहिँ अनुहार राम्रो न राम्रो, मिठो न मजा छ हैन? यहाँ त मजै छ नि, माथि गएपछि मनपर्ने केटीलाई सिधै I love you.
हामी कबाडी खाने,
कबाडी प्या गरेर अहिले चराउनु ल्याएको, ऊ चर्दै। हेलो सेवा, नमस्ते सम्पूर्णमा। आज चाहिँ हामी माथि खगरेतिरको यात्रामा छौँ। बाबा आमा भएको ठाउँमा जाँदैछौँ। यहाँ हामी चाहिँ धरानबाट अब बस 10:30को बस चढेर जाने। हाम्रो काली चाहिँ त्यहाँ नागरिकताको फोटोकपीहरू लिनु गएको छ। अनि त्यही भएर म चाहिँ यहाँ हामी आमा छोरा चाहिँ यहाँ बसिबसेका छौँ। आउँदैछ है, आउँदैछ कालुमाया। लु बोक्नुहोस् ब्याग,
जाउँ लु यहीँबाट सिक्दै
सिक्दै जाने भन्दैछ। कुदुम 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 कुदुम, हामी चाहिँ कुद्दै जाने है। अब बस भेटिनु गाह्रो छ क्या, 10:30 बजी कुदिहाल्छ बस। दुईजना नै
ढिलो भइसक्यो अहिले हामी।
हामी चाहिँ बस स्ट्यान्ड पुग्नु लाग्यौँ। यही हो है हाम्रो यो चाहिँ गाडीले छोडेको उपलक्ष्यमा यत्रो 110 रुपियाँको कि 120 रुपियाँको बिस्कुट किनेर खाँदैछ।
बिस्कुट खाँदैछ।
हेर्दा चाहिँ अनुहार राम्रो न राम्रो, मिठो न मिठो जस्तो थियो, भरे त साह्रो न साह्रो, टोक्नु नि साह्रो।
Expectation versus reality.
ऊ टोक्नै सकेन, मासु जस्तो चितार्दैछ एउटाले। मैले अघि एउटा खाएको, म चाहिँ नखाएको, गाडीले छोड्यो। अब आधी बाटोसम्म बसमा, अनि त्यहाँदेखि अटोमा सर।
टेम्पोमा अनि फेरि हिँड्दै।
अनि फेरि दुई खुटे दुई खुटे जाने। पानी परेर बिजोगको बाटोमा बसिरहेको छौँ। यहाँ अटो पसेको, अटो पनि नपाएर बिजोग छ। पानी पर्छ यस्तो टुटुटुटुटुटुटु पानी पर्छ। अनि हामी जानुपर्ने चाहिँ यता माथिको यो डाँडामा। अनि यहाँ छौँ, अटो बोलाएको पनि अटो नि आउँदैन। अनि साथीहरू चाहिँ यहाँ आउँदा आउँदै बाटोमा भोक लागेर खाजा खान थालिसके। अनि भात खाएर आएको होइन? भात खाएर आएको होइन? भातले पुगेन? भातले छोड्यो? अनि के खाएको अहिले चाहिँ? खै खाऊ त लु। खै हौ, काँटा थिएन? बहिनीको नि एक ग्रास चाउमिन आयो है।
अब खाइन्छ दर्शकबिन।
खानुहोस् खानुहोस्,
लु खाम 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 खबियाङ
खाम खाम। के को मासु हो यो? कोपीको?
अमिलो।
ए मौसम चाहिँ खुल्नु थालिसक्यो है, खुल्नु चाहिँ थाल्यो, तर हाम्रो गाडी नै आएन। हामीलाई बिजोग बनायो। हामी जानु खोजेको, हामीलाई जानु नपाउने पारिसक्यो। उयो चाहिँ के हो चिन्नुहुन्छ साथीहरू? टोटोला हेर्नु न, टोटोला कस्तो मजाले फुलिरहेछ। यो चाहिँ तिलको बिरुवा, तिल फल्न थालिरहेको रहेछ, कस्तो दामी भएर। यो चाहिँ हाम्रो दिदीको घर। अनि हामी जानुपर्ने चाहिँ यो डाँडा पुग्नुपर्ने छ। अनि यो चाहिँ तोपथुम्की। बल्ल बल्ल आयो अटो, आएर हामी लाग्यौँ उकालो।
अब घर कति बेला?
अब हेरौँ कस्तो हुन्छ के हुन्छ, हेर्दै जानु होला। पूर्ण हुँदैन हो। यो चाहिँ अटोमा लागेको।
अनि
हामी चाहिँ यहाँसम्म अटोमा आएको, त्यहाँदेखि गइयो है खतरा वाइफाई बनाउने गाडीमा।
बाजु त्यहाँ
ए गएको दाजु माथि, हजुर
ढुङ्गा फुटाउँदै रहेछ त्यहाँ त।
लाग्यो है सरर गाडीमा। मजा छ होइन? यहाँ त मजै छ नि, माथि गएपछि कति उफ्रिनु पर्छ। त्यसरी नबस छोरा, बस, लडिन्छ। लक चाहिँ दह्रो छ कि छैन है यसको, तर लाग्यो।
ल साथीहरू गाडी भेटियो। हामी कस्तो लक्की रहेछौँ हेर्नुहोस् न, हामी यो उकालोमा हिँड्दै हिँड्दै, तर चाक चाहिँ भरे अचार हुन्छ नि हो। यस्तो छ है हाम्रो नर्कटे मुनिको बाटो चाहिँ अलि डेन्जर डेन्जर मेन छ, तर हामीलाई एकदम मजा आइरहेछ किनकि अब जस्तोमा भनी चढ्नु पाएको छौँ, हिँड्नु परेन। यो उकालोमा हामीलाई 1 घन्टा त लाग्थ्यो नै, 1 घन्टाभन्दा बेसी नै लाग्नु सक्थ्यो, तर हामी कति 10 मिनट पनि भएको छैन गाडी चढेको नि। नर्कटे आइपुग्नु लागिसक्यौँ साथीहरू। धन्न गाडी आइपुगेछ, कस्तो गाडी पनि ठ्याक्कै आइपुग्नु, हामी पनि ठ्याक्कै आइपुग्नु, एकदम संयोग भयो। अब हामी चाहिँ यो चाहिँ डहर जाने बाटो है, तोपथुम्की पुग्छ डाइरेक्ट, त्यहाँबाट चाहिँ डहर हुँदै राम्रो देखिएन। क्यामेरा यस्तै छ हजुर, दुःख छ। फर्स्ट टाइम भिडियो बनाउँदैछु, सबैजनाले एकदम सब्सक्राइब लाइक कमेन्ट गरिदिनु। पहिलोचोटि युट्युबको यात्रा जर्नी सुरु गर्दैछु। अस्ति अस्ति भिडियो बनाइयो तर हावाको तालमा बनाइएको छ कि।
लाइक सब्सक्राइब गरो।
लु भन त, लाइक कमेन्ट भन न।
सब्सक्राइब।
Yes, like comment subscribe, like comment subscribe गरिदिनु होला भन न।
लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला दर्शक। भिडियो चाहिँ बनाउन।
हामीलाई सानोमा पढाउनु भएको, सानोमा भन्दा पनि 6 क्लासदेखि के पो पढाउनुहुन्थ्यो, सामाजिक पढाउनु हुने सर, हाम्रो हेड सर आउँदै हुनुहुन्छ है, चुरी भन्ज्याङको हेड सर। यहाँ बाइकमा चाहिँ हामी चाहिँ अगाडि गाडीमा छौँ। अब सर नमस्कार गर्नु पनि अप्ठ्यारो परिस्थिति छ, अब भरेतिर गर्नुपर्छ। यो चाहिँ नर्कटेको एकदम प्लेन ठाउँ हो, टार हो कि। यहाँ नै पहिले के पो बोकेदारी आएर सुटिङ गरेर जानुभएको थियो। हामी स्कुलबाट टिफिनमा आएर भागेर आएर हेरेको, कुन भने एक चम्ची घिउ साइकलको ट्यु मनपर्ने केटीलाई सिधै I love you भन्ने गीत थियो, खोइ छ होला नि है, थाहै छैन।
अझै छ त्यो युट्युबमा।
अनि यहाँ सुटिङ भएको थियो। अनि चाहिँ हामी टिफिनमा स्कुलबाट भागेर आएर हेर्दा हेर्दा गरेको, अनि बोकेदारी देखेको त्यहीचोटि। अब त्यतिखेर हाम्रो हातमा मोबाइल थिएन, कसै कसैको हातमा टुकटुके मोबाइल हुन्थ्यो, हाम्रो त खिच्ने कुरा नि भएन।
लु यहीँ रोकाइदिनु
ल है, हाम्रो अब गाडी चाहिँ यता छुट्टिन्छ, हामी चाहिँ यता जान्छौँ। हामी चाहिँ अब हिँड्यो ल, गाडी चाहिँ उता गइराख्यो कि रोटै रोट। हामी चाहिँ यी सिस्नो गाडी छ यतातिर। हामी चाहिँ गाडीमा आउनु पाएर पो 1 बजे आइपुग्यो त नि, नभए त हिँडेको भए त अहिले त भर्खर उकालो लागिन्थ्यो होला, पसलमा अलिकति भुलिहालिन्थ्यो पो। हामी चाहिँ यो नर्कटे भन्छ, नर्कटेबाट ओह्रालो लागेपछि फेरि यहीँ चाहिँ फेरि यहाँ चाहिँ घुङ्रिङ टारै, यहीँ माथि नर्कटे, यता चाहिँ घुङ्रिङ टारै। पहिले घुङ्रिङको उयो बढी हुन्थ्यो अरे, अनि त्यही भएर घुङ्रिङ हुने टार। घुङ्रिङ भनेको चाहिँ के हो फेरि थाहा छैन होला तपाईँहरूलाई। यी यहाँ छ, यी यो फलिरहेको, यो फुलिरहेको कुचो जस्तो फुलिरहेको चाहिँ घुङ्रिङ हो। त्यसको चाहिँ त्यो धामीले चलाउने फुर्काहरू बनाइन्छ क्या, धामीले जुन यसरी यसरी बनाउने फुर्का हुन्छ हो, त्यो फुर्का चाहिँ बनाइन्छ हाम्रोतिर। आयो लडे नि, आयो खुट्टा दब्रियो, आयो सिस्नु देखाउनु भएको त। ए सिस्नु यस्तो दामी छ नि, ए के साह्रो चिप्लो भएको, सबै झार कुहिएर बाटो त चिप्लो भएछ। मेरो चप्पल नि पुरानो भएछ क्या, त्यसको त्यो चप्पलको पछाडिको के उयोहरू खरखरेहरू चिप्लो हुँदो रहेछ नि त बढी। यी काँडे धनियाँहरू बाटोभरि छ, काँडे धनियाँ। यहाँ टिकको रुख छ, सुन्तला छ, सुन्तोला छ, सुन्तला होइन त अघि त उत्तोलक पो त, उत्तोलक, सुन्तला भन्दा पनि उत्तोलक चाहिँ बढी भन्नु हुन्थ्यो। हामी चाहिँ जाँदैछौँ है। अब हाम्रो बाबुआमाको रियाक्सन कस्तो हुन्छ, सरप्राइज दिनु पुग्ने अरे क्या, साथीहरूले सरप्राइज भन्ने त्यही त होला नि होइन। थाहै छैन म बाबुआमालाई म आउँछु भन्ने कुरा, तर बा दिदी अघि गएर आउँछ भन्नुभयो कि। यहीँ भाङ्रे सिस्नो यस्तो छ, टिकहरू यसरी रोप्नु भएको छ। यहाँ थियो पहिले घर बोजूहरूको, अनि हामी चाहिँ स्कुल जाँदा यहाँ पानी मागेर खाएर जान्थ्यौँ।
पानीको कति दुःख हुन्थ्यो फेरि यो ठाउँमा पहिले, अहिले पनि दुःख त दुःखै छ, तर यो डाँडा भएकोले कहीँबाट नि पानी आउँदैन कि यहाँ चाहिँ, अनि त्यही भएर दुःख हुन्छ। यहाँ तलतिर चाहिँ ऊ पर मुगु खोलाको पानी आउँछ, यहाँ चाहिँ अलिक डाँडा छ नि, त्यही भएर उकालो आउनु गाह्रो भएर पानीको दुःख हुन्थ्यो। अनि पानी मागेर पनि फेरि खाएर जान्थ्यौँ हामी चाहिँ। यहीँबाट निस्किन्थ्यौँ। यहाँ ठुलो ढुङ्गा थियो, अहिले छैन, बाँस मात्रै होला। लडेर यी यस्तो भयो, खुट्टा नि नङ भाँचियो जस्तो लागिरहेछ। नङको हालत एकछिनमा हेरौँला। यो ओह्रालो चाहिँ कटेपछि हामी चाहिँ फाइनली रोड आइपुग्यो है। यो है रोड चाहिँ, हामी चाहिँ सर्टकटबाट आएको। अब चिप्लो छ है बाटो, यति चिप्लो छैन रे। कुहिरो आउँदैछ गुट्टु टु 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 टु। उकालो। असारेको फुल है यो, असारेको फुल साउन लाग्यो पछि।
साउन आज 5 होइन?
5 कि 4
5
होला, म त गते पनि बिर्सिसकेँ छ्या।
ए होइन, 2 3 4।
होइन है, 4 5 नै हो, 4 4 4 हो। गते पनि थाहा छैन जिन्दगानीमा। मेरो छोरा चाहिँ ऊ पर पुगिसक्यो छाता ओढ्दै, रित्तै हिँड्नु पाइहाल्यो, नानाले झोला बोकिदिइहाल्यो, के चाहियो त उसलाई। मुगु खोला आइपुग्यो है साथीहरू। मुगु खोला पहिले पहिले यहाँदेखि यो खोला ऊ तल छलछले ठुलो झर्ना छ, अनि अग्लो झर्ना। त्यो झर्नामा चाहिँ हाम्रो आमा समूहको आमाहरू अनि आमा अबहरू सबैजना पिकनिक खानु आउनुहुन्थ्यो, हामीलाई चाहिँ ल्याउनुहुन्न थियो। त्यतिखेर यस्तो मोबाइलको जमाना थिएन, क्यामेरावाला ए रिलवाला क्यामेरा ल्याएर फोटो खिच्नुहुन्थ्यो। अनि ऊ यस्तो झर्नाको मुनि फोटो खिच्नु भएको छ क्या हाम्रो आमा र हाम्रो दिदीको सासू सम्धिनीलाई फोटो खिचिदिएको छ कि। अनि त्यो चाहिँ कस्तो छ भने झर्नामा ऊ माथि उभिएको, अनि यहाँबाट यसरी खिचिदिएको, अनि यसो उत्तानो परेको खिचिदिएको छ। अझै छ त्यो फोटो छ नि, मामालीमा होला।
हो र? सम्झिनेहरूलाई खिचेको।
यो चाहिँ झर्ना यस्तो छ है हाम्रो यहाँ, उँधो यस्तो छ, सुँगुर चारो माने भक्कु छ भिरभोरी। हाम्रो गाउँघर चाहिँ यस्तै छ है साथीहरू, गाह्रो छ, यसरी हिँडेर जानुपर्छ। अचानक भाग्य चान्सले गाडी भेटिएर आज उकालो हिँड्नु नपरेर खुब मोज गरिरहेछ केटीहरूले, केटा र भाइ र दिदीभाइले। दिदीभाइ मात्रै नभएर यता आमा पनि त्यस्तै खुसी नि हिँड्नु नपर्दा त। उकालो हिँड्नु पर्दा आज
एउटा खाने
कति पसिना खुस्किने भयो भनेको थिएँ।
पानी खाने ठाउँ छ।
पानी खाने ठाउँ छ। यहाँ चाहिँ काठ काटेको रहेछ, कसले हो, बाकलहरू लडाइरहेको छ। के को काठ हो यो? हँ? यहाँ चाहिँ हाम्रो दाजुभाइहरूले कस्तो दामी धारा बनाइदिनु भएको छ भने नि, यहीँ मूलको पानी हो, अनि बाटो हिँड्नेलाई खानालाई पानी बनाइदिनु भएको छ। कम्ती चिसो छैन, तर स्वाद चाहिँ अलिक खलो खलो छ। माछा पनि रहेछ, देख्नुभयो, माछा कुदिरहेछ, माछा पनि रहेछ। आइया। ल यहाँ चाहिँ यस्तो पहिरो गएको गएको गर्छ। हामीले यो उहिले रोपेको ठुल्ठुलो सिमली चाहिँ फेरि यो हाँगा रोपिदिनु भएछ। यो सिमलीले चाहिँ एकदम मजाले पहिरोहरू रोकथाम गर्दो रहेछ, त्यही भएर फेरि रोपिदिनु भएछ सिमली। अनि यो कदमको बिरुवाहरू रोपिदिनु भएछ। यो चाहिँ घाँसहरू बाख्राहरूले नि नखाने भएकोले यो चाहिँ बिरुवा जोगिन्छ भनेर रोपेको हो। अरू खालको घाँसको बिरुवाहरू रोप्यो भने बाख्राहरू चराइन्छ, खुल्ला छोडिन्छ, बिरुवा खाइदिइहाल्छ अनि मरिहाल्छ। त्यसैले त्यो चाहिँ तिनीहरू बिरुवाभन्दा यो चाहिँ पहिरोहरूको लागि चाहिँ रोकथाम हुने भएकोले गर्दाखेरि चाहिँ रहने जगाउन सजिलो हुने भएकोले चाहिँ यो सिमली रोपिएको हो। बाटोको डिलडिलमा यसरी सिमली जहाँ छ त्यहाँ चाहिँ पहिरो गएको छैन, जहाँ छैन त्यहाँ चाहिँ एकदम ठुलो ठुलो पहिरोहरू गइरहेछ। यो बाटोहरू यस्तो छ, बाटो चाहिँ छ तर यो बाटो गाडी चल्दैन, हामी यसरी नै हिँडेर नै जाने हो। गाह्रो छ नि हौ साथीहरू। अनि यो चरचरेको कसलाई थाहा छ? यो चरचरेको चाहिँ हामी सुँगुर चारो पकाएर दिन्छौँ सुँगुरलाई। अहिले चाहिँ बारीभरि गुर्भो माने छ, त्यसैले सुँगुर चारोहरूको खासै दुःख छैन। भोलि पर्सि चैत वैशाख लागेपछि, फागुन चैत लागेपछि चारोको एकदम दुःख हुन्छ नि त। अनि त्यही भएर त्यो त्यतिखेर चाहिँ यो चरचरेको चारो खोज्ने गरिन्छ।
गर्नुपर्छ।
हामी चाहिँ चौतारामा आइपुग्यौँ है साथीहरू।
खै खम्लु दिदी भाइ
चौतारा यस्तो राम्रो छ, भेटघाट चौतारी अरे यो चाहिँ।
हच हौ
अनि
यो पक्रा न
यहाँ खिर्राको रुख, ठुलो खिर्राको रुख छ।
यो झोला।
पहिले चाहिँ तर यहाँ माथि थियो है बाटो चाहिँ, पहिले बाटो यहाँ थियो, यस्तो थियो यो बाटो। अनि त्यहाँ ठुलो ठुलो ढुङ्गा थियो, त्यो ढुङ्गा माथितिर बस्थ्यौँ, बिसाउँथ्यौँ। अहिले चाहिँ यो रोड आएपछि रोड यस्तो भएको हो। हामीले पहिले यो रोड ठुलो डोजरले खन्नुभन्दा अगाडि गोरेटो बाटो खनेको, हामीले यत्रो यत्रो खनेको थियौँ। उयो के अरे छोरा मान्छेहरू झम्पल चलाउने, हामी छोरी मान्छे कोदालोले खतरा खतरा खन्ने। यो नाकबाट धुलो पसेको मुखबाट भरे रातभरि भोलिपल्टसम्म निस्किन्थ्यो कालो न कालो खकार सिँगान।
अहिले नि बाटो बनाएको छ यसरी।
त्यसरी खनेको बाटो अहिले चाहिँ यस्तो छ। सामान्यतया यसो गाडी बाइक स्कुटीहरू चाहिँ कुद्छ, ठुलो गाडीहरू चाहिँ खासै आउँदैन। यिनीहरूले अब बाटोमै खाजा देखाउनु थाल्यो। बिस्कुट पनि खै नुनिलो बिस्कुट, अरे यो त चिप्स चिप्स जस्तो छ
आलुको यहाँ पोटेटो स्पाइसी बिस्कुट
प्राण, तर यो चाहिँ सस्तो लियो
हो 60 देखेर चाहिँ एमआरपी।
हो र। 60 30 20 रुपियाँ मात्रै लियो।
ए हो।
बिर्स्यो होला त्यसले कुन चाहिँ हो भनेर कन्फ्युज भयो होला। हो मैले त्यो 330 को उयो सामान किनेको होइन, अनि 150 मात्रै काट्यो त, अनि यो 20 रुपियाँ मात्रै लियो। 330 को अरू बिस्कुट। हजुर साथीहरू, हामी चाहिँ यहाँ आइपुग्यौँ भिरमा। त्यो एकदम ठुलो भिर थियो यहाँ चाहिँ। यसरी गारो लाउनु भएछ हाम्रो दाजुभाइहरूले, गारो लाएर पनि सिमली रोपिसक्नु भएछ। अब चाहिँ एकदम राम्रो हुन्छ यो सिमलीले चाहिँ पहिरो थामिन्छ। यहाँ माथि यस्तो छ, यहाँ माथि यस्तो छ, अनि यो तल चाहिँ यस्तो छ क्या भिर। यो हुस्सु लागेर केही देखिँदैन कि, नत्र तलसम्म भिर खोप्ला भएर गइसकेको छ। हालत बेहालत छ, बिजोक छ बिजोक। हाम्रो दाजुभाइहरूले कहिलेकाहीँ यसो श्रमदान गर्नुहुन्छ र सफा गरिरहनुहुन्छ र बाटो अलिक राम्रै छ, नत्र त कति बिजोक हुन्छ हुन्छ यो बाटो एक पाइले हुन्छ। यस्तो भिरमा पनि गएर सिमली रोप्नु भएछ। ल धेरै धेरै धन्यवाद हाम्रो दाजुभाइहरूलाई, श्रमदान गर्ने टिमलाई सबैलाई धेरै धेरै धन्यवाद। यत्तिको हुनुपर्छ। यी यस्तो छ क्या बाटो चाहिँ, यो भिर यस्तो छ अनि तलसम्म छ क्या। यो भिरबाट नि लडेर गइयो भने त के हुन्छ त। यी यो रोड हो यस्तो छ क्या, यो चाहिँ माथि यस्तो ठ्याक्कै यस्तो छ, बिजोक छ हालत। हामी चाहिँ अब डेस्टिनेसनमा आइपुग्नु लागेको छौँ होइन। हाम्रो बाजे बोजूको चौतारा ऊ यहाँ बनाएको अस्ति, यो चाहिँ रोड हो। अनि हामी चाहिँ यता जान्छौँ मेरो बाउ आमा भएको ठाउँमा चाहिँ, मेरो घर, मेरो माइती घर जाने बाटो चाहिँ यो हो। यस्तो छ, घारी भइसकेको छ पुरै। मेरो छोरा र छोरी चाहिँ अगाडि हिँडेको छ, मामालाई जाँदैछन् होइन। उनीहरू चाहिँ मामालाई हिँडेको, बाबा आमालाई सरप्राइज दिनु गएको। अब सबैजनाले सरप्राइज सरप्राइज भन्नुहुन्छ, अब त्यही होला नि होइन। ए बिजोग छ हौ मेरो चाहिँ, फेरि चप्पल चिप्लेर यस्तो छ, चप्पलभन्दा अगाडि खुट्टा छ, बिजोग।
पातहरू उयो गर्नु न।
हामी चाहिँ आइपुग्नु लागेको छौँ।
अभियान चाहिँ नजाउनु।
अब यहाँ हामी पुग्नु लागेको, बाउ आमा के भन्नुहुन्छ है, छक्क पर्नुहुन्छ होला। नभनी आएको नि त। हाम्रो बाउको बाँदर रुङ्ने गोठ चाहिँ त्यहाँ छ होइन, मकै त्यहाँ छ। बाउको आमाको सबैको बाँदर रुङ्ने गोठ यहाँ छ। अनि हामी चाहिँ अब आइपुग्यौँ यहाँ। ए यो चाहिँ हाम्रो घर हो। काँडे धनियाँ कस्तो दामी छ हौ साथीहरू यहाँ। ए यो हाम्रो बाख्रा खोर। हामी चाहिँ आइसक्यौँ। बाउ आमा हुनुहुन्छ कि हुनुहुन्न?
अर्पण होला भनेर।
के गर्नु भएको?
अब गएको मिस्त्री हो।
मिस्त्रीहरू यता हाम्रो दाजु चाहिँ मिस्त्री है।
म उयो परतिर होला हौ।
आइपुगेको बाँदर रुङ्नु ए बोला न।
आमामा दोकानकै सामान उठायो कि के हो?
अब हामी रक्सी बोक्दैन कोसेली, बिस्कुट कोसेली लिएर आएको
यहीँ बस्नु होला म हिँडेको अब काम गर्नु
चाहिँ अनौठो छ है। यता किचन थियो पहिले, अहिले चाहिँ यता किचन सरेको छ।
काम गर्नु गएको।
ल ल, कहाँ जानुभएको?
डाँडामा पबियाको काम गर्दैछ।
खोर्सानी थियो भने खोर्सानी टिपेर ल्याउनु पर्यो।
ए ए भात चाहिँ घरमै? ए हाम्रो चाहिँ यस्तो छ है घुर्यानमा। केरा दामी केरा पसाइरहेछ। दाजुहरू चाहिँ काममा जानुभएको रे। छाता तल घुर्यानतिर पुगिसक्यो। हाम्रो आमा आजभोलि कान सुन्नुहुन्न नि त, कालीले कतिचोटि बोलाउँदा बल्ल बल्ल ऊ भन्दै हुनुहुन्छ, बाँदर रुङ्दै हुनुहुन्छ रहेछ। यहाँ चाहिँ कागती फलिराखेको रहेछ हाम्रो आमाले, ए हाम्रो दाजुको, ए दाजुले रोप्नु भएको, कान्छा दाजुले। मकै यता लागेर जान्छु यहाँ। चटेला चटेला गफ गर्दैछ नातिनी बुहारी, नातिनी बोजू गफ गर्दै बाँदर रुँगेको अरे।
हो र
भात पनि यतै पकाएर खाएको अरे।
उता
के छ खबर?
के छ अनि?
अनि भात खाछ यतै?
कहाँ भात खाएको यतै नि।
ए हाम्री आमै त
यसो बजाउँदै बस्नु।
ए ऊ
ड्याङ ड्याङ ड्याङ।
ढ्याङ्ग्रो ठोक्दै बस्नुपर्छ। यस्तो छ गाउँमा बाँदरको बिगबिगी, यस्तो छ हालत।
बाँदर मार्नु नहुने भन्ने
अनि बाँदर मार्नु हुँदैन भन्ने मान्छेहरू, माइती घर मण्डलामा धर्ना बस्नेहरू, बाँदरको प्यार गर्नेहरू चाहिँ यहाँ आएर मकैबारी रुङ्ने।
यता आउनु होला।
यहाँ गोठ पनि छँदैछ होइन, यहाँ गोठ पनि छ, यहाँ यी आगोको पनि व्यवस्था छ, भात पनि दिउँला टन्न खाएर ऊ त्यहाँ भात टन्न दिने, खाने हग्ने ठाउँ पनि त्यहीँ छ, टोइलेट, सागसब्जी यहीँ छ, खोर्सानी यहीँ छ, खाने बस्ने।
आमा खोर्सानी टिप्छु।
अनि अब मेरो रेन्डा सङ्ख्या त
अँ भर्खर आएको नर्कटेपट्टिमा।
ए अब रेम्बा
अँ हाम्रो आमै निदै गएको थियो क्या, डोरी बाटेको।
एकछिन निन्दा आएछु त।
ए अनि पो रहेछ मामा भन्दा नबोलेको। ए
aku थियुङ तर
बाबा चाहिँ?
बाबा गोठला
ए हाम्रो त त्यही छ अब दिउँसो भएपछि बाबा गोठाला, आमा बाँदर रुङ्ने, बिहानभरि बाउ बाँदर रुङ्ने, आमा खाना पकाउने।
पाकेर आफू र आमा थिएन।
ऊ मकै यस्तो छ। अनि यो मकै दुई चार घोगा भएको पनि अब जोगाइ खानु निकै गाह्रो छ, के गर्नु, जोगाइ खानै पर्यो।
हामी यता खोर्सानी टिप्छु।
एउटा खोर्सानी चोर्नु थालिगयो मामालीमा। यो छिपिरहेछ
खोर्सानी गाइज, खोर्सानी आउनु होला।
खोर्सानी हाम्रो। यी पोहोरको है यो चाहिँ, तर पोहोरको हाम्रो आमा र म यहीँ अदुवा उखालेको भिडियो मैले फेसबुकमा लगाएको थिएँ नि, खतरा भाइरल भएको थियो। त्यो दिन घाम लागेर अल्छी लागेर है। हाम्रो हालत यस्तै छ। यहाँ चाहिँ टिमुर, भिडियो हेर्दा त कति मजै हुन्छ नि, यहाँ काम गरी खानु कति गाह्रो छ। टिमुर थियो तर यसपालि त टिपिसक्यो क्या। टिमुर क्या टिमुर साथीहरू, यो चाहिँ बोके टिमुर हो, प्यारे गर्छ, ग्यास्ट्रिकको लागि चाहिँ एकदम रामबाण औषधि हो। तर यो अलिक मिठो खालको चाहिँ छैन, यो बढी गन्ध मात्रै आउँछ, गन्ध चाहिँ नमिठो आउँछ क्या। अर्को चाहिँ अलिक गन्ध अर्कै दामी आउँछ। फर्सीको मुन्टा हेर्नु नि साथीहरू, कति राम्रो फर्सीको मुन्टा छ, लरररर परेको यहाँ सिलाम। साथीहरू हाम्रो चाहिँ मकै पनि पाक्नु आँटिसक्यो है। मकै पनि यहाँ पोल्न थाल्यो, कालो भइयो।
ए कालो कालो भइसकेछ।
हुन्छ
होइन, ऊ मकै
कालो ल्याए, तेरो मकै पनि लगाइहालौँ, त्यहाँ पाक्छ। हामी मकै पोल्दैछौँ, अब मकै खाएर जाने।
यो बाँदरले
दाजुभाइ
दाजुभाइ दिदीबहिनीहरू, हाम्रो यो बेसार बारी छ यता, यतैबाट बाँदर आउँछ।
बाँदरले
मैले घर लानुपर्ने।
साथीहरू मकै पनि पाकिसक्यो, हामी मकै खान रेडी भएको हो।
त्यो के
यता कालीमाया यता
हामी खाँदैछौँ।
लसुन बारीमा खनेको,
खाँदैछ मकै। यो खबाडी नखाने अरे, कबाडी हामी कबाडी खाने।
मिठो छ त। हामी कबाडी खाने।
हाम्रो आमा उ त्यहाँ लसुन बारीमा फलेको मकै भन्दै नि हाम्रो
लसुन बारीमा खनेको।
बिउ किनेर ल्याएर लाउनु भयो?
आमा।
यो दुई ए आधी आधी किलो किनेर ल्याएको, दुई आधी। ए होइन, ऊ त्यहाँ तल पनि छ, दुई कल्ला छ।
यस्तै यस्तो लाउनु भएको?
दुई कल्ला चाहिँ
कोदो रोप्ने कि नरोप्ने मामा?
खै मिठो रहेछ नि मकै त,
रोप्नु त, तर सबै कोदो त उमारिने मारिसक्यो,
बिउ
रातो भइगएको छ।
के भएर?
अनि थोप्ले लागेर नि आमाको पनि त्यस्तो भएको छ, छोकी भनिन्थ्यो।
ए
अनि युरे मल यस्तो लाटो आएको छ अरे नि, युरे मल आएको छ बा,
आयो होला, आएको होला। लुगा त
आएर पनि
आमा, सेतो लुगा त खतरा भएछ।
आफ्नो कालै लुगा त खत्तम भएछ।
लु अब के गर्नु?
खानु
चाम खान्छ, लुगा चाम खाएर औ ख्यान्नुमा फेरि ख्यान्छु, आलु ख्यान्ने
अघि उता पिपल चोकमा चाउमिन खाएर
चाम खाएर आएको कनिङो गो चाहिँ मिन्चार।
खाएको अलिकति।
अलिकति
हाम्रो आमालाई मैले बिस्कुट मात्रै ल्याइदिएको, आमै केही पनि ल्याइदिनँ। अब गएको फेरि एकछिन दिदीको घर जानु पर्यो। दिदीको घर जाने, अब भोलितिर के हुन्छ। अनि म
मम्मी पानी खाने,
वैँदा रोपाइ भएन भने आउँछु, नभए सिन्दा रोपी आउँछु।
मम्मी पानी खाने, मम्मी पानी खाने।
पानी धारामा उता किचनमा होला त।
यहाँ
त्यसमा
को
छोराछोरीहरू यस्तो छ।
यहाँ न मेरो बनाइदिएको।
कसले? मेरी भाउजू रानी, माइली भाउजू हेर,
रानी हिलोमा खाने भइरहेछ।
मेरो भाउजू रानी हिलोमा खाने।
धान रोपेर आएको पुरै यहाँ
कसको?
दिपाकरको
ए धान रोपाइ चल्दैछ हाम्रो गाउँमा चाहिँ। यस्तो दिन चाहिँ एकछिनमा घाम लाग्छ, एकछिनमा उस्से लाग्छ। के भएको के भएको के चाहिँ भएको भनेको के हो त्यो? हाम्रो कालुको आइफोन हेर न, आइफोन हाम्रो त छैन आइफोन।
के अरे उयो त्यो उयो हेरेको क्या।
यता चाहिँ कुचो रोपन गरिसक्नु भएछ है, कुचो बारी बनाउनु। पहिले नि कुचो थियो, पुरानो मासिएर नयाँ रोप्नु भएको रहेछ।
कता लानु हुने बाख्रा?
तल्लो घरको दाजु भाउजूले बाख्रा गोठाला हिँडेको हाम्रो भाउजू।
कतिवटा छ र? मजाले चर्छ होला नि है।
एउटा माउ छ, बच्चा चार पाँचवटा छ, कोही मरिन्।
हेर बोका रहेछ।
हामी पनि अब गएर गोठाला जानुपर्ने, कालुङ र म होला।
हाम्रो नि मऱ्यो नि।
हाम्रो नि बाख्रा मरे मरै छ।
यी पहिरो गएछ यहाँ, माथिको बाँस त तल आएछ,
अनि हिजो अस्तिको दिन नै थिएन त हौ यस्तो।
माथिको बाँस तल आएछ। अनि
यही खोजेको हो नि त मान्छेहरूले पनि, यहाँ सबै रुखहरू बेचेर यहाँको भित्ता भित्ताको
त्यही हो नि, रुख नकाट्नु पहिरो जान्छ भन्दा कोही सुन्दैन।
बिरुवाहरू बोट बिरुवाहरू जोगाउनु पर्ने झन् सबै मास्छ। अनि अब पहिरो त गइहाल्छ।
झन् रोप्नु पर्ने पो त, यो त नाङ्गो नाङ्गै छ। अनि हेर त ऊ माथिबाट पो आएको रहेछ त पहिरो त। ए त्यहाँबाट सुल्काएर झारेको रहेछ नि त रुख नि, अब अझै पहिरो जान्छ।
यहाँ उता कालिम्पोङको घर छेउमै त गइसक्यो।
अनि यस्तो चालाले हुँदैन है।
मान्छेहरूलाई चाहिँ पैसै ठुलो हुन्छ, त्यही भएर हाम्रो घर
हाम्रो छघरेको डाँडा पो आइपुग्यो त हामी त। यो चाहिँ हाम्रो 5सम्म पढेको स्कुल है, छघरे स्कुल। यहाँ नयाँ घर बन्दै रहेछ। हाम्रो दाजुहरू चाहिँ आराम गर्नुभएको।
यो भेस्ट कमलाले यहाँ ल्याएर यस्तो हालत बनाएको रहेछ अनि तल खोजिन्छ।
ओह, छघरे डाँडा आइपुग्यो, रमाइलो छ,
महाको छ त यो कमला त। यो भेस्ट यहाँ अलपत्र बनाएको रहेछ अनि तल खोजिन्छ।
ढुट्टो भएछ। यो चाहिँ हाम्रो छघरे चोक। यो हाम्रो दिदीको घर, हाम्रो नक्कली पनि यहीँ रहेछ त नि। तरुनी के गरेको त?
स्कुल जानु छैन बित्थामा दिदीलाई पैसा खर्च गर्नुलाई यो अन्तरीको त काम छैन पो त।
नकर न, कस्तो राम्रो घर छ नि हाम्रो छघरे डाँडा। यो चाहिँ हाम्रो अन्तरी फुपूको घर, यो भाइ बुहारीको घर, यो चाहिँ हाम्रो दाइको ससुराली है, हाम्रो ठुलो दाजुको ससुराली। तर यहाँ आजभोलि खासै बस्नुहुन्न के, कहिले काहीँ आयो यसो के के चाहिन्छ के के गर्यो गइहाल्नुहुन्छ। तर हाम्रो दाजुको बिहे चाहिँ यही आँगनमा जग्गे लाएर भएको थियो, यही आँगनमा थियो। हामी जन्ती आएको थाहा छ। अनि हाम्रो दाजुको जेठानको बिहे पनि थाहा छ यहाँ अलिअलि। मलाई त्यतिखेर त सानै थिएँ। घर चाहिँ यति राम्रो छ नि, पहिलेको पुरानो सबभन्दा ठुलो घर पो त, सबभन्दा पहिलेको टिनको घर। हाम्रो त खरको छाना थियो, टिनको छाना हुने मान्छेहरू धनी लाग्थ्यो। हामी चाहिँ दिदीको घर पनि आइपुग्नु लागेको, केटाकेटीहरू त पुगिसक्यो, म हिँड्नु नसकेर पछाडि रहेको रहेको रहेकै भइसकेँ। बाख्राहरू कराइरहेछ, खोलेकै छैन, अब गोठाला जानुपर्ने। यहाँ छ बाख्राहरू। हामी चाहिँ यहाँ हाम्रो भेनाको घर चाहिँ यहाँ छ। ए हाम्रो भेनाको घर घारी भएछ, अब भोलितिर झारू खेलिदिनु पर्ने हुन्छ। अब एक वर्ष हुनु लाग्यो हाम्रो भेना बित्नु भएको नि, असोज 6 गते बित्नु भएको। अब एक वर्ष हुनु लाग्यो। यस्तो छ हाम्रो भेना जानुभएको। यस्तै छ है साथीहरू, हामी चाहिँ आइपुग्नु लाग्यौँ। अब हेर्नु न, डिब्बा फलिरहेछ घर दिदीको घरमा चाहिँ अमिलो टन्नै फलेछ त यसपालि त, पोहोर त त्यति थिएन कि होइन हौ, भोक्से पो रहेछ निब्बा पो भनेको त। यस्तरी फलेछ। यो चाहिँ निब्बा त झ्याङ मात्रै छ। यही हो। अनि मलाई मनपर्ने दारिम चाहिँ फलेको रहेछ है। यो दारिम मलाई यति मनपर्छ कि अनारभन्दा मिठो लाग्छ यो। यसको दाना साह्रो हुन्छ कि टोकेर खानु, तर दामी लाग्छ। हामी चाहिँ आइपुग्यो है दिदीको घर। इसुसको मुन्टाहरू यसरी छ, लठारम्मै छ इसकुसको मुन्टा। यो चाहिँ ऊ मिक्की अरे मिक्की। ऊ यहाँ काँक्रा नि के हो यस्तो कङ्ग्लङ कुङ्लुङको काँक्रा टिपेर ल्याइराखेको रहेछ। यस्तै छ है अवस्था यहाँको हालको अवस्था। यी केरा कुखुराले ठुङ्गेर खाएर। यिनको चाहिँ खाटमाथि बस्ने ठाउँ। ए कति राम्रो रहेछ त साथी। ल है, गृह प्रवेश गरियो। यस्तो छ यहाँको हालको अवस्था चाहिँ अन्धकारमय छ। चाहिँ गलेर भुतुक्कै भयो। यिनीले घरमै दोकान थापेको रहेछन् मामा भुजियाको चाहिँ। मलाई मनपर्छ गाइज, को कोलाई मनपर्छ भनेर भिडियो बनाइरहेको थिइन्। घरमै पसल थापेकी रहेछन् र पो। आइपुग्यौँ है अब चाहिँ। हाम्रो कलुवाको फुल यस्तो छ। यहाँ एक दुईवटा फुल त मैले पनि रोपेको छु नि, तर कुन कुन हो भन्ने याद भएन क्या। हामी चाहिँ बाख्रा अब थुन्ने बेलामा गोठाला हिँड्नु लागेको। सधैँ थुन्ने बेला यतिखेर हुन्छ।
हाम्रो हालत यस्तो छ।
हालत यस्तो छ, धरानबाट आइवरी फेरि के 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 काम गरिवरी अब चाहिँ गोठाला हिँड्नु लागेको। एउटा यहाँ बाख्रा पाठालाई घाँस काट्दैछ, छोडिराख्नुपर्ने पाठालाई, अनि ऊ अनि राँगा भैँसीलाई।
भैँसी अघि मम्मीले दिइराख्नु भएको होला नि।
ए हामी चाहिँ गोठाला जानुपर्ने हुन्छ। यहाँ खुर्सानी यस्तो भएको रहेछ है, किन अकबारे चाहिँ नरोपेको
फल्नु आँटेको रोपेर ल्याएर रोपेको त
मावलाबाट? अन्त यत्रो यत्रो देखिरहेको थिएँ। ए
फल्दै पनि फलिसकेको पनि पो छ त यो त।
काँक्रा अस्ति कति खाइसकेँ मैले। अब यहाँ नयाँ काँक्राको बिरुवा रहेछ। अब यो थाक्रा लाउनु बाँकी, पछि भदौ असोजतिर। यति नै।
यो केराको पात पनि
ल साथीहरू, हामी चाहिँ गोठाला हिँड्यो। फिर्ला आइज, फिर्ला फिर्ला, उता उता
बाख्रा नि धेरै छैन गाई सबै मरेर।
छ त अहिले यति त। पहिले त तर यसको डबल त्रिपल थियो नि त नि, हामी दुईजनाले छेक्नु नसकेको बाख्रा।
अनि कति धेरै छ अहिले छैन,
अहिले त छैन। अब ठिकै छ, परिवार पनि सानो छ, जिम्मेवारी धेरै छ, सबैतिर भ्याउनुपर्छ।
सबै मऱ्यो।
धान रोप्नु, कोदो रोप्नु, मकै छर्नु, गोठाला, बाख्रा, भैँसी, सुँगुर, गोरु अनि खेतीपाती सबै थोक भ्याउनुपर्छ नि त।
गोरु
त्यही भएर अब आफ्नो जिउ शरीरको स्वास्थ्यले जतिसम्म भ्याउँछ त्यति नै गर्ने हो, त्योभन्दा बढी गर्नु हुँदैन क्या। त्यस्तो बढी लोभ गर्दा गर्दै मान्छेहरूको कस्तो कस्तो अवस्था हुन्छ, आखिरी मरेर जानु छ दुई दिनको जिन्दगी। त्यही भएर 4 बजीतिर गोठाला जानुपर्छ। यस्तो राम्रो मौसम भएछ नि यहाँ, यति राम्रो मौसम छ। हामी चाहिँ गोठाला गएको रात परेको बेलामा, तर पनि ठिकै छ, यतिको गर्नु नै पर्छ कहिलेकाहीँ हो, जहिले तहिले होइन नि त, कहाँबाट आउनुपर्छ नि। भन्न पो भ्याएको त हामीले गोठाला बस्नु होइन। आज कति थोक गरिसक्यौँ। भोरमा भइन्जेल चाहिँ बास्दै थियो प्या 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 गरेर, अहिले चराउनु ल्याएको ऊ चर्दैन, रमित हेरेर बसेको छ। के गरेको होला, रमित हेरिबसेको छ बाख्राहरू। हामी पनि यहाँ भाँडाकुटी खेल्दैछौँ, ऊ एउटा पाइप काट्दैछ, भाँडाकुटी खेल्दै कुलोमा।
अनि फोन छैन,
यो पहिले हाम्रो बाढीले बगाएको,
अल्छी लाग्छ
एकचोटि बाढी आएको थियो अनि त्यतिखेर बगाएको थियो, अनि कुलो पनि बिजोक अवस्थाले लगेको छ।
गाइस।
ऊ अर्को नि आएछ गोठाला।
ओइ यहाँ आइज। आमा नि मेरो।
आइज फेर्ला फेर्ला पर्खे है ल। गोठाला बस्दै रमाइलो गर्दै यस्तै छ है साथीहरू। हामी चाहिँ अब गोठाला बसेको छौँ होइन।
यहाँ तल सोल्टिनीहरूको बिउ पनि उखेल्दै हुनुहुन्छ, भोलि धान रोप्ने अरे। अनि मैले चाहिँ यो यस्तो जङ्गली जडीबुटीहरू पनि बोकेको छु। यो अर्किड, कतिले अब इङ्ग्लिसमा चाहिँ अर्किड भन्दो रहेछ, हामी चाहिँ खासमा हाम्रो भाषाबाट अम्ला फुल हो र सुनाखरी पनि हो। मैले बोकेको छु। म चाहिँ बाख्रा फर्काउनु जानु पर्यो। ओ बाख्रा गयो, कालुले मलाई बाख्रा फर्काउनु आन्टी भन्थ्यो। कुच्चो खान थालिसक्यो, अर्काको कुच्चो मार्छ। आमा भेटी टेर्दैन पो त हौ।
खोलेपछि चाहिँ नि साथीहरू बाख्राहरूले त्यति साह्रो दुःख चाहिँ नदिने क्या। कुद्छ घरिघरि त कुद्छ, बाली उता बाली खानु पाउँछु भनेर कुद्नु चाहिँ कुद्छ, तर चर्छ क्या। यसरी चरिरहेछ बाख्राहरू। हामी चाहिँ यसरी गोठाले जिन्दगी है त। कहिलेकाहीँ हो खुसी लाग्छ, रमाइलो लाग्छ नि गोठालो बस्नु। पहिले दिनै पछि जान्थ्यौँ हामी, कस्तो हुन्थ्यो भने बिहान 6 बजीदेखि स्कुल लाग्थ्यो 11 बजीसम्म, अनि त्यस पछाडि घर गयो, भात टिपेर खायो, गोठाला कुदिहाल्यो। तर म प्रायः चाहिँ बाख्रा गोठाला चाहिँ बस्दिनँ थिएँ, किनभने बाख्रा ओभर कुद्थ्यो क्या हाम्रो पहिले बाख्राहरू, 50-52वटा थियो, अनि बाख्रा कुद्थ्यो, सक्दिनँ थिएँ। अनि त्यही भएर म चाहिँ गोरु गोठाला जान्थेँ। गोरु चाहिँ कुद्दैन नि त, तर फेरि गोरु फेरि अर्को गोरु भेटेपछि जुत्देर जुत्देर हैरान लाउने त्यस्तो गर्थ्यो क्या। बाख्रा गोठाला बस्नु चाहिँ खासै परेन मैले भनौँ न, आमै बस्नुहुन्थ्यो। म चाहिँ अब यहाँ जाँदैछु है। बिउ उखाल्नु कस्तो छ हौ यहाँ हाम्रो सुल्टिनी र कालु चाहिँ बिउ उखाल्दै हुनुहुन्छ। धान पनि त्यति रोपिसक्नु भएछ त नि।
अलि बिहान एकछिन
ए बनाएको ठाउँ जति रोपिसक्नु भएको हो?
बनाएको जति त सक्यो त।
ए अब कहिले रोप्नु?
मुढा जाँतै लगाएकै छैन, त्यहाँदेखि मुनि आली लगाएकै थिएन र।
ए अब कहिले रोप्नु?
यो खोइ बुधबार त रोपाइ गरौँ कि भनेको,
ए लु यस्तै छ।
तल फलगरसम्म त पुगेको छ हिँडेर।
ए
अलि पनि त्यहाँ गणेश मामा र सोल्टी हुनुहुन्छ।
ए हाम्रो दिनेश।
बिहान थियो नि 9 जना थियो होला त।
ए ऊ हेर्न बाख्रा, म यता आएको कि कुच्चो बारीतिर कुदिगयो,
हजुर।
म यता आएको बाख्रा कुच्चो बारीतिर कुदिगयो। अब चाहिँ हामी बाख्रा लिएर घर गएको, किनभने बाख्रा गयो, अगाएको त थिएन, गयो। दिदी चाहिँ माथि वडातिर जानुभएको थियो, भर्खर आउँदै हुनुहुन्छ अरे। अब के कुदेको रहेछ सिनो बाटोमै, छ्या बाख्राको पाठा जस्तो छ, कुकुरले बोकी हिँडेको जस्तो। दिदी चाहिँ वडातिर जानुभएको थियो अनि आउनु भएकै छैन, फोन गरेको, म च्याउ लिएर आउँछु है भन्दै हुनुहुन्छ। अब हामी चाहिँ घर गएको, बाख्रा कुदिहाल्यो। आइज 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 आइज, यो चाहिँ छोडेर के कराएको कराएको गर्छ, आइज। हामी चाहिँ अब ल गोठालोबाट आएर भोलि मङ्गलबार हटिया लाग्छ हाम्रो केराबारीमा, त्यही भएर हटियाको लागि इस्कुसको मुन्टा टिप्न थाल्यौँ है साथीहरू, बजारमा बेच्नको लागि। को को आउनुहुन्छ केराबारी बजार? हाम्रो गाउँको अर्ग्यानिक इस्कुसको मुन्टा आउनेछ, आउनु होला। हामी इस्कुसको मुन्टा टिप्दैछौँ ल यसरी।